ग्लेशियर्स के पिघल के जाने से समुद्र का स्तर ऊपर आ जाएगा तो वो डूब जाएंगे, तो दुनिया की आधी आबादी तो हमारे ग्लेशियर से ही डूब जाएगी या प्यासे रह जाएंगे। तो इसलिए उसका एक सत्र एवरेस्ट के बेस कैंप पे गठन किया गया ताकि दुनिया को एक संदेश जाए कि हमारे ग्लेशियर्स पिघल रहे हैं। ऐसा ही हर नागरिक एक संदेश बने। मेरी आशा है कि हम सब मिलके दुनिया को एक आवाज़ दें। तो अगर आपके यहाँ आपके पर्यावरण के लिए कोई आंदोलन होता है तो हम लद्दाख से भी आवाज़ उठाएं, और लद्दाख में कोई आंदोलन होता है तो नेपाल से आवाज़ उठाएं। ऐसा एक दूसरे का समर्थन हो और समर्थन पूरे दुनिया से हो, क्योंकि पृथ्वी तो एक है हमारे लिए। ऐसा कोई भी नहीं है कि हम अलग हैं वो अलग हैं, सब पर असर होता है। तो इसलिए हम यही चाहेंगे कि पूरी दुनिया को एक मिलकर इस दुनिया में बदलाव लाने की ज़रूरत है। मैं चाहूँगा कि ये एक छलफल हो, आदान प्रदान हो, तो आपके सवाल हो तो मैं सवाल लेना चाहूँगा। धन्यवाद।
Hello, hello. Thank you very much Sonam sir. अब हम दो तरीके के जिज्ञासा लेने जा रहे हैं, एक शिक्षा के बारे में और एक पर्यावरण के बारे में। पर्यावरण के बारे में आपसे व्हाट्सएप में बात भी हुआ था कि हमारे कीनोट स्पीकर हैं रेस्पेक्टेड डॉक्टर उत्तम बाबू श्रेष्ठ, वो हमारे प्रोग्राम में अभी हाजिर हैं। उनसे आपका one and one talk show का प्लान भी किए थे, अनफॉर्चुनेटली ये तो नहीं हो पाया, लेकिन हमने अभी रिक्वेस्ट किए हैं उत्तम सर को कि एक कोई जिज्ञासा अगर आप करें और सोनम सर से थोड़ी बातचीत का माहौल बने तो कुछ अच्छा रहता है। इसीलिए पर्यावरण के बारे में एक क्वेश्चन जिज्ञासा आपसे उत्तम सर कर रहे हैं। मैं उत्तम सर को
हामी नेपालीमा भी बोल्न सक्छौँ, नेपालीमा पनि कुरा गर्न सक्छौँ है।
ओके।
नमस्कार, नमस्कार।
नमस्ते सोनामजी। मैले तपाईँको बारेमा म जतिखेर अमेरिकामा पिएचडी पढ्दै थिएँ, त्यो बेलामा तपाईँको बारेमा समथिङ आइसम्यान अर स्नोम्यान भनेर विश्व प्रसिद्ध साइन्स पत्रिका मा तपाईँको जुन एउटा आर्टिफिसियल ग्लेसियर, स्नो स्तूपा वा आइस स्तूपाको बारेमा छापिएको थियो, त्योबाट चाहिँ म निकै निकै प्रभावित भएको थिएँ। त्यसपछि तपाईँ आफै you have proven by your work that you are पाइन्छ। र तपाईँले जुन आजको जुन तपाईँको प्रवचन, विद्युत प्रवचनको अवसरमा पनि तपाईँले भनिसक्नु भएको छ, तपाईँको आफ्नो जीवन का विभिन्न पाटाहरू, एउटा पाटा तपाईँ विद्रोही देखिनुहुन्छ, समाजलाई एउटा कसरी शान्तिपूर्ण तरिकाले, कसरी एउटा चाहिँ सृजनशील क्रिएटिभिटीको तरिकाले समाजमा परिवर्तन ल्याउन सक्ने भनेर तपाईँको त्यो देखिन्छ। त्यो भइसकेपछि उहाँले प्रतिवाद गर्नुभयो बसमा, र त्यो प्रतिवादको कारण उहाँलाई त्यहाँबाट निकालियो त्यो बसबाट, र त्यो आन्दोलन एउटा अश्वेतहरूको हक हितलाई स्थापित गर्ने सामाजिक आन्दोलनमा फेरिएर अमेरिकामा काला जातिको हक हित स्थापना भयो। अर्को उदाहरण तपाईँहरूले महात्मा गान्धीको दिन सक्नुहुन्छ। तपाईँहरूलाई थाहा होला, उहाँ बेलायतमा पढिसकेपछि, लको डिग्री पढिसकेपछि उहाँ साउथ अफ्रिकामा जानुभएको थियो र साउथ अफ्रिकामा उहाँको वर्ण देखेर, उहाँ कालो वर्ण देखेर उहाँलाई, जबकि उहाँसँग फर्स्ट क्लासको टिकट थियो, लयर हुनुहुन्थ्यो, उहाँलाई ट्रेनबाट उहाँलाई चाहिँ झारियो र त्यो विभेद भोगेर महात्मा गान्धी भारत फर्केर तपाईहरुलाई त्यसपछिको कहानी सबै थाहा छ। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ अहिलेको समयमा तपाईँ हाम्रो लागि यो तिनटै रोजा पार्क, रेचल कार्सन र महात्मा गान्धीको एउटा रूप हुनुहुन्छ। You are like those combinations of all those figures. मलाई एउटा जिज्ञासा, हाम्रो जस्तो देश, मैले यो तिनवटा वा तपाईँको नाम पनि किन जोड्न खोजेको भने
भएको थियो, बुझ्न खोज्दै हुनुहुन्थ्यो। हाम्रो छितेनजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा हिमालको 3D art यहाँ बनाउनु भएको छ। छितेनजी र देवाशीजीलाई मैले अगाडि आइदिनँ भने बोल्नलाई मैले समय दिन सकिनँ, यसको लागि मैले सरी भने। उहाँले तपाईँको क्षेत्रमा गएर काम पनि गर्नुभएको छ र तपाईँसँग जोडिन खोज्दै हुनुहुन्थ्यो। हामीसँग अहिले समय भएन। यदि सोनामजी प्रत्यक्ष आउनुभएको, यस सोनामजी प्रत्यक्ष आउनुभएको भए धेरैजनाको इच्छा पुरा हुन्थ्यो होला, त्यो हाम्रो पुरा हुन सकेन। छितेनजीले हजुरको पनि आइस स्तूपा सहितको एउटा म्युरल तयार गर्नुभएको छ। छितेनजी।
एक डेढ वर्ष बसेर अनि नेपाली पनि त्यति बेला सिकेको, गाउँमा मान्छेहरूसँग कुरा गर्दा अर्को भाषामा त्यो सम्बन्ध बनाउन पाइएन भनेर मैले नेपाली सिकिहालेँ। अनि त्यस्तो गर्दा म चाहिँ नेपालको मान्छे पनि हुँ मलाई लाग्छ। हामी मिलेर, सबै मिलेर यस्तो सचेतना बढाउने, परिवर्तन ल्याउने आन्दोलन गर्नुपर्छ मलाई लाग्छ। अनि छिटै केही महिनापछि म लद्दाखदेखि भुटानसम्म हिमालयभरिको एउटा साइकल यात्रा गर्ने मेरो योजना छ। अनि त्यो गर्दाखेरि तपाईँहरूसँग धेरै राम्ररी भेट होला। त्यो नेपालमा सबभन्दा लामो महेन्द्रनगरदेखि काकडभिट्टासम्म साइकलमै यात्रा गर्ने मेरो योजना। अनि भेटौँला र हामी एउटा परिवर्तनको आवाज दिउँला नेपालको अलग अलग फरक फरक सहरबाट। अनि तपाईँहरूसँग पनि भेटेर हामी विश्वलाई र आफ्नो हिमालयको मान्छेहरूलाई पनि चेतनाको एउटा आवाज दिने। अनि त्यसरी गर्दा हामी सबै हिमालयको मान्छेहरूलाई एउटा मुभमेन्ट गर्नुपर्छ मलाई लाग्छ। अनि त्यसरी गर्दा नेपालको हो कि होइन फरक पर्दैन र नेपालमै धेरै पर्यावरण मित्र छन्। सबैलाई आफ्नो आफ्नो ठाउँमा जे भए पनि गर्नुपर्छ मलाई लाग्छ। त्यो भयो यस्तो परिवर्तनको अभियान। अनि शिक्षाको बारेमा कुरा गर्दा शिक्षामा परिवर्तन आउनु जरुरी छ। हिजो आज फोनमा तपाईँले भन्नुभयो धेरै विनाशक नकारात्मक प्रभाव छ, तर सकारात्मक पनि हुन सक्छ। अनि त्यसलाई नियन्त्रण गर्नुपर्छ, ओरिएन्टेसन गर्नुपर्छ। त्यस्तै फोन दिएर छाडिदिए भने नकारात्मक प्रभाव पर्दै पर्छ। त्यस कारणले फोनलाई पनि एक प्रभावी औजारको रूपमा हेर्नुपर्छ। पहिलो कुरा त फोनलाई नियन्त्रण गर्नुपर्छ, यसको धेरै नकारात्मक जुन प्रभाव छ त्यसलाई कम गर्ने, मिनिमाइज गर्ने। मेरो विचारमा जुन ठुलो मान्छेहरूले प्रयोग गर्ने फोन छ त्यो बच्चाहरूको लागि हुनु चाहिएन, shouldn't be used for children.
18 वर्षदेखि कम उमेरको बच्चाहरूको लागि केही नियन्त्रण हुन्छ समाजमा। त्यो चाहिँ मुभी हो, सिनेमा हो भने एडल्ट रेटिङको सिनेमा हुन्छ, त्यसमा के भन्छन् हामी, सानो बच्चाहरूलाई अनुमति हुँदैन। शराबको कुरामा माइनरलाई, सानोहरूलाई हुँदैन। अनि फोन सबैलाई दियो भने त्यो प्रतिबन्धनको मतलबै रहेन। सिनेमा हलमा सबै कन्ट्रोल गर्छन्, तर फोनमा त्योभन्दा पनि नराम्रो कुराहरू छन्, त्यो नियमित छाडिदिएको छ। त्यस्तो गर्न मेरो विचारमा गलत छ। फोन, बच्चाहरूको फोन छुट्टै हुनुपर्छ, सफ्टवेयर इकोसिस्टम सबै चाइल्ड फ्रेन्डली हुनुपर्छ। जस्तो सिनेमा होस्, टेलिभिजन च्यानल्स होस्, मादक पदार्थ होस्, ड्राइभिङ होस्, गाडी गुडाउने पनि 18 वर्षदेखि कमलाई मिल्दैन। त्यसै यो सामान्य फोन पनि बच्चाहरूलाई प्रयोग गर्न मिल्नु हुने पर्ने हो। अनि बच्चाहरूको फोन इकोसिस्टम फरक हुनुपर्छ। यस्तो हामीले एउटा विचार के भन्छन् बढाउनु पर्छ मलाई लाग्छ। अहिले सुनेको मैले अस्ट्रेलियामा 18देखि कि 16देखि कमको बच्चाहरूलाई यो फोन एलाउड नहुने जस्तो कानुन बनाएको छ भन्छन्। त्यस्तो केही बनाउनु पर्छ कि नकारात्मक प्रभाव बच्चाहरूमा नपरे। त्यसपछि फेरि फोन एउटा धेरै प्रबल शक्तिशाली औजार पनि हो, शिक्षाको पनि। यसको भरपुर प्रयोग गर्न पाउन होस्, म यो सोच्छु। 21वीं सदीमा फोनमा शिक्षाको सबभन्दा शक्तिशाली प्रभाव लिन सकिन्छ। शिक्षाको नीतिमा अहिले विद्यालयहरूमा केही परिवर्तन आएको छैन। दुनियाँमा, विश्वमा धेरै बाहर समाजमा परिवर्तन आएको छ, तर विद्यालयमा त्यही गर्छन् जे 50 वर्ष पहिले, 100 वर्ष पहिले गरेको त्यही कुराहरू हेर्न पाउँछ। त्यही लेक्चर, त्यही ब्ल्याकबोर्ड, परिवर्तन केही छैन। बाहर समाजमा सबै चिज बदलिसकेको छ। अनि बच्चाहरूलाई विद्यालयमा मन लाग्दैन, शिक्षकहरूले गुनासो गर्छन्। म आइआइटीमा जाँदाखेरि, भारतको ठुलो विद्यालय विश्वविद्यालयमा जाँदाखेरि शिक्षकहरूले भन्छन्, हिजो आजको विद्यार्थीहरू धेरै बिग्रेको छ, उनीहरू कक्षामा आउँदैन, आए पनि लेक्चर सुन्दैन। अनि म भन्छु त्यो उनीहरूको दोष होइन, त्यो तपाईँहरूको दोष हो, विद्यालयको दोष हो, शिक्षकहरूको दोष हो। तपाईँहरू समयसँग बदलिनु भएन। तपाईँहरू त्यही 1950को प्रणालीमा पढाउनुहुन्छ अनि विद्यार्थीहरूलाई तपाईँको लेक्चरभन्दा 10 गुणा बेहतर लेक्चर युट्युबमा देखिएको त्यसै विषयमा फोटोसिन्थेसिस बने उदाहरण लिए पनि फोटोसिन्थेसिसको तपाईँको लेक्चर 1950मा धेरै महत्त्वपूर्ण थियो, 1970मा धेरै महत्त्वपूर्ण थियो, 1970मा, किनकि बच्चाहरूको लागि त्यो बेलामा तपाईँको लेक्चर बाहेक केही पनि थिएन, पुस्तक र लेक्चर ही थियो। हिजो आज युट्युबमा 10 गुणा 100 गुणा बेटर लेक्चर 3D एनिमेसनसँग विश्वको सबभन्दा बेहतर के भन्छन् हामी उत्तीर्ण उत्कर्ष कम्युनिकेटरबाट दिएको लेक्चर छन् त्यही विषयको।
अनि बच्चाहरूले त्यो हेरेपछि तपाईँको लेक्चर एकदम बोरिङ पाउँछ, अनि त्यस कारणले उनीहरू आउँदैन कक्षामा। इन्टरनेटलाई दोष दिनुभन्दा इन्टरनेटलाई प्रयोग गर्नुहोस्। लेक्चर अब जरुरत छैन, कन्सेप्ट बिल्डिङ लेक्चर्स अब जरुरत छैन। इन्टरनेटमा छ भने तपाईँले किन रिपिट गर्ने कक्षामा? तपाईँ इन्टरनेटलाई आउटसोर्स गरिदिनुहोस्। अब त एआई पनि आइसकेको छ। एआई, आर्टिफिसियल इन्टेलिजेन्सले बच्चाहरूको जिज्ञासा जति पटक सोधे पनि प्रश्न दिन्छ, थकाउँदैन, रिसाउँदैन। जति प्रश्न सोधे पनि जवाब दिने, मायासँग दिने, विस्तारमा दिने, एआईले गरिहाल्छ, भिडियोजले इन्टरनेटबाट गरिहाल्छ। अनि किन तपाईँले पुवर डुप्लिकेट त्यसको गर्ने? यो 1970 होइन, यो 2025 हो। आउटसोर्स गरिदिनुहोस् आफ्नो लेक्चरहरू, युट्युबलाई आउटसोर्स गरिदिनुहोस्, एजुकेसन एड्युटेनमेन्ट प्लेटफर्म्सलाई आउटसोर्स गरिदिनुहोस्, एआईलाई आउटसोर्स गरिदिनुहोस्। अनि के शिक्षकहरूको जरुरत छैन? छ। सबभन्दा बढी जरुरत शिक्षकहरूको अहिले छ, अब छ, आज छ। किन? किनकि तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ जे इन्टरनेटले, एआईले कहिले पनि गर्न सक्दैन। त्यो के छ भने त्यो भावना, के भन्छन्, एक्सपिरियन्सियल एजुकेसन छ, अनुभवको शिक्षा। इन्टरनेटले कहिले पनि एक्सपिरियन्सियल एजुकेसन दिन सक्दैन। लेक्चर्स आउटसोर्स गरिदिनुहोस्, विद्यालयलाई एक्सपिरियन्स सेन्टर बनाइदिनुहोस्, एक्सपिरियन्स सेन्टर, लिभिङ लेबोरेटरी। त्यो इन्टरनेटले गर्न सक्दैन। अनि लेक्चरहरू सबै बच्चाहरू घरैमा बसेर कि कक्षामा बसेर 3Dमा, हाइटेकमा हेर् सक्छन्, सुन्न सक्छन्, दिनुहोस् त्यो। र विद्यालयमा आएर इन्टरपर्सनल कोलाबोरेसन, अरूसँग कसरी कोअपरेट गर्ने, कोलाबोरेट गर्ने, त्यो इन्टरनेटले गर्न सक्दैन। प्र्याक्टिकल एक्सपेरिमेन्ट्स, डकुमेन्टेसन, फोटोसिन्थेसिसको लेक्चर सुनेको छ भने बगैँचामा गएर फुलपाती देखेर त्यसको फोटोसिन्थेसिसको प्रभाव प्रत्यक्ष हेर्न मद्दत गर्न सकिन्छ टिचरले। अनि टिचरको रोल अब एकदम बदलिसकेको छ। तपाईँले लेक्चर दिने होइन, lecture outsource, practical experiential education अब सम्भव हुन्छ। पहिले त्यो सम्भवै थिएन। मलाई त लेक्चर दिनेबाट फुर्सतै छैन, मैले कसरी प्र्याक्टिकल गर्ने भन्छन् यही शिक्षकहरूले। अब तपाईँको सब समय छ प्र्याक्टिकल गर्ने, अनुभवको स्तर पर एक्सपिरियन्सियल एजुकेसन गर्ने। यो त शिक्षामा एक ठुलो रेभोल्युसन हो जे सम्भव छ इन्टरनेटको कारण। अनि इन्टरनेटलाई एउटा साथी मानेर जो उसलाई गर्न आउँछ त्यो गर्ने दिनुहोस् र आफूले गर्ने विशेष काम इन्टरनेटले नगर्न पाउने हामी गरौँ। त्यस्तो रेभोल्युसन अब सम्भव छ, त्यही गरौँ। नेपालमा उदाहरण होस्, अरूले पनि सिकोस्, मेरो यस्तो आशा छ। हामी लद्दाखमा त्यस्तै गर्ने कोसिस गरिरहेको छौँ। इन्टरनेटलाई नपोस।
भएको थियो, बुझ्न खोज्दै हुनुहुन्थ्यो। हाम्रो छितेनजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा हिमालको 3D art यहाँ बनाउनु भएको छ। छितेनजी र देवाशीजीलाई मैले अगाडि आइदिनँ भने बोल्नलाई मैले समय दिन सकिनँ, यसको लागि मैले सरी भने। उहाँले तपाईँको क्षेत्रमा गएर काम पनि गर्नुभएको छ र तपाईँसँग जोडिन खोज्दै हुनुहुन्थ्यो। हामीसँग अहिले समय भएन। यदि सोनामजी प्रत्यक्ष आउनुभएको, यस सोनामजी प्रत्यक्ष आउनुभएको भए धेरैजनाको इच्छा पुरा हुन्थ्यो होला, त्यो हाम्रो पुरा हुन सकेन। छितेनजीले हजुरको पनि आइस स्तूपा सहितको एउटा म्युरल तयार गर्नुभएको छ। छितेनजी।